नायक धीरज मगर आफ्नो पूर्व प्रेमिकासँग रोमान्स गर्दै। नमस्कार दर्शकबिनहरू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईँहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। नेपाली चलचित्र I'm 21 फिल्मको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। अहिलेका चल्दा बल्दा अभिनेता भन्ने बित्तिकै अनमोल केसी, पल शाह, प्रदीप खड्काको नाम आउने गर्दछ। अब यिनीहरूकै दाजुमा आउन सक्ने कलाकार हुन् धीरज मगर। पछिल्लो समय निकै नै चर्चामा रहेका धीरज मगरको चर्चा बढी चर्चा निकै नै हुने गर्दछ। एक वर्ष पहिले नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमाबाट शानदार डेब्यू गरेका उनलाई भविष्यको स्टार पनि भनिन थालिसकेको छ। नायक धीरज मगर नेपाली चलचित्र I'm 21 फिल्ममा अभिनय गर्दैछन्। युकेमा बस्दै आएका धीरज मगरको कोरियन लुक्स र ह्यान्डसम भएको कारणले सबैको मनमा बस्न सफल भएका छन्। नेपाली चलचित्र I'm 21 फिल्ममा नायक धीरज मगरले पूर्व प्रेमिका जसिता गुरुङसँग रोमान्स गर्ने भएका छन् भने नेपाली चलचित्र I'm 21 फिल्ममा अर्को नायिका स्वस्तिमा खड्कालाई पनि देख्न पाउने भएका छौँ। नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्म सुपरहिट भएपछि धीरज मगरको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। धीरज मगरले नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्ममा साम्राज्ञ लक्ष्मी शाहसँग रोमान्स गरेका थिए भने अब नेपाली चलचित्र I'm 21 फिल्ममा जसिता गुरुङ र स्वस्तिमा खड्कासँग रोमान्स गर्ने भएका छन्। नेपाली चलचित्र I'm 21 film 2076 सालभित्रै रिलिज हुने भएको छ भने यो फिल्म लभ स्टोरीमा बन्ने भएको छ। नेपाली चलचित्र I'm 21 फिल्ममा स्वस्तिमा खड्का, धीरज मगर, जसिता गुरुङ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ। नेपाली चलचित्र I'm 21 फिल्ममा निर्देशक गर्ने भएका छन् रेन्सा वान्तवा राईले। दर्शकबिनहरू, पछिल्लो समय निकै नै चर्चामा रहेको I'm 21 film हेर्नुको लागि तपाईँहरू कतिको एक्साइटेड भएर बसिराख्नु भएको छ? नायक धीरज मगरको पूर्व प्रेमिका जसिता गुरुङ भनेपछि निकै नै चर्चा बढी चर्चा भइरहेको छ। दर्शकबिनहरू, नेपाली चलचित्र I'm 21 फिल्ममा देख्न पाउने भएका छौँ धीरज मगर र जसिता गुरुङको जोडी। तपाईँहरूलाई कस्तो लाग्छ मुनि कमेन्ट गरिदिनु होला। यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।